What is the purpose of stirrups in reinforced concrete beam भनेर क्वेसन नम्बर 1 मा सोधेको छ। To resist bending moment, to increase weight of beam, to resist shear force and hold main bars, to reduce deflection भनेर चारवटा अप्सन राखेको छ। यसको सही एन्सर हो to resist shear force and hold main bars. तपाईँ हामीलाई थाहा नै छ, कुनै पनि बिममा हामीले हेऱ्यौँ भने यसरी जान्छ लङ्गिच्युडनल रेन्फोर्समेन्ट र यसरी राखिएको हुन्छ सेयर रेन्फोर्समेन्ट अथवा हामी यसलाई सेयर स्टिरप्स पनि भन्छौँ। ओके, अब यहाँनिर यसो हेर्नुभयो भने लङ्गिच्युडनल रेन्फोर्समेन्टको काम भनेको के हो भने लङ्गिच्युडनल रेन्फोर्समेन्टको काम भनेको रेजिस्ट बेन्डिङ मोमेन्ट भनेपछि अप्सन नम्बर 1 सो रङ हुन जान्छ, किनभने हामीलाई स्टिरप्सको फङ्सनिङ सोधेको छ। र त्यस्तै गरी यहाँनिर राखेको स्टिरप्सको काम भनेको के को लागि राखिन्छ भन्दाखेरि सेयर फोर्सलाई रेजिस्ट गर्नको लागि राखिन्छ एउटा, र प्लस यो लङ्गिच्युडनल बार जुन गइरहेको छ त्यसलाई होल्ड गर्नको लागि पनि राखिन्छ। होल्ड मेन बार्स भन्ने कुरा बुझ्नुपर्छ हामीले स्टिरप्सको केसमा। ओके, यसको एन्सर हो option number C, to resist shear force and hold main bars. हामी अब क्वेसन नम्बर 2 मा जान्छौँ। The minimum number of main steel bars provided in RCC circular column भनेर क्वेसन सोधेको छ। अप्सन नम्बर एमा छ 4, अप्सन नम्बर बीमा छ 6, अप्सन नम्बर सीमा छ 8 र अप्सन नम्बर डीमा छ नन अफ the above. यसको एन्सर हो नम्बर 6। तपाईँ हामीलाई थाहा हुनुपर्छ IS 456 जुन आरसिसीको कोड छ त्यो कोडमा के लेखेको छ भन्दा सर्कुलर कलम छ भने सर्कुलर कलमको केसमा 6वटा मेन स्टिल बार प्रोभाइड गर्नुपर्छ कम्तीमा पनि, र रेक्टेङ्गुलर बार छ, सरी रेक्टेङ्गुलर कलम छ भने कम्तीमा पनि 4वटा मेन स्टिल बार प्रोभाइड गर्नुपर्छ। क्वेसन नम्बर 3 मा जाउँ। The maximum spacing of shear reinforcement measure along the axis of beam for vertical stirrups shall be भनेर IS 456बाट सोधेको question. 0.75 times of D or 450 mm whichever is less भनेर सोधेको छ। चारवटा अप्सन राखेको छ, 0.75 D or 450 mm whichever is more, 0.60 D or 450 mm whichever is less, 0.60 or 450 mm whichever is more भनेको छ। यसको एन्सर हामीलाई थाहा हुनुपर्छ, whichever is the less is the answer, र त्यो कुन हो 0.75 D or 450 मा। So option number A is the correct answer. In simply supported beam carrying UDL, the spacing of vertical stirrups is kept constant throughout the length. Option B, increase at the ends, increase towards the center of beam, and last मा option D राखेको छ all of the above. यसको एन्सर हो option number C, increase towards the center of beam. हामी यसलाई बुझ्नु पर्यो भने यहाँनिर हेरौँ, कुनै पनि एउटा बिम छ अरे, सिम्पली सपोर्टेड बिम छ। यो सिम्पली सपोर्टेड बिममा यहाँनिर युडिएल लागिरहेको छ W kilonewton पर मिटर भने हामीले के जान्नुपर्छ भन्दा यसको बिमको हामीले लङ्गिच्युडनल र क्रस सेक्सनमा हेऱ्यौँ भने यसरी बिम मैले बनाएँ भने चाहिँ भित्रबाट मेन रेन्फोर्समेन्ट बारहरू पास हुन्छ अनि त्यसपछि हामीले यसको पर्पेन्डिकुलर डिरेक्सनमा स्टिरप्सहरू राखिन्छ है। यो सपोर्टको साइडतिर जहिले पनि सेयर फोर्स म्याक्सिमम हुन्छ, यहाँ पनि सेयर फोर्स म्याक्सिमम हुन्छ। सो जहाँनिर सेयर फोर्स म्याक्सिमम हुन्छ त्यहाँनिर स्टिरप्सहरू धेरै राखिनुपर्छ अथवा स्पेसिङ अफ स्टिरप्स कम हुनुपर्छ। त्यस्तै गरी यतातिरको सपोर्टमा पनि स्टिरप्सहरू कम हुनुपर्छ, स्पेसिङ, ओके, स्पेसिङ चाहिँ कम हुनुपर्छ, स्टिरप्स धेरै हुन्छ। सो स्पेसिङको टर्मबाट हामीले बुझ्नुपर्छ। म जति जति सेन्टरतिर जान्छु स्पेसिङ अफ स्टिरप्स चाहिँ के हुँदै जान्छ, बढ्दै जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यहाँनिर हामीले अप्सन हेऱ्यौँ भने kept constant throughout the length, यो होइन, कन्सट्यान्ट राखिँदैन spacing. Increase at the ends होइन, स्पेसिङ भनेको छ, स्पेसिङ इन्क्रिज होइन, स्टिरप्स चाहिँ इन्क्रिज हो तर स्पेसिङ चाहिँ इन्क्रिज होइन। Increase towards the center of beam हो, स्पेसिङ चाहिँ हामीले जहिले पनि सेन्टर अफ बिममा आयो भने स्पेसिङ बढाउँदै आउँछौँ। यसको option number C is the correct answer, increase towards the center of beam. Question number 5 मा जाउँ। The earth pressure in retaining wall is proportional to square of depth. Option B proportional to internal friction of soil. Option सीमा छ प्रोपोर्सनल टु डेप्थ र अप्सन नम्बर डीमा छ म्याक्सिमम अफ अर्थ रिटेन भनेर। यसको हामीलाई थाहा हुन्छ अर्थ प्रेसर अथवा प्रेसरको फर्मुला नै हामीलाई थाहा छ, गामा इन्टु एच भनेर हामीले जुन अर्थ प्रेसरको फर्मुला लगाउँछौँ त्यो फर्मुलामा हेर्नुभयो भने एच भन्ने टर्म जुन छ त्यो भनेको डेप्थ हो। यो रिटेनिङ वाल छ भने यो रिटेनिङ वालमा चाहिँ तपाईँ कति डेप्थमा चाहिँ तपाईँले क्यालकुलेसन गर्दै हुनुहुन्छ पीको भ्यालु भनेकै यो गामा इन्टु एच हो। अब अर्थ प्रेसरसँग लिङ्क हुने बित्तिकै तिनवटा केस हुनसक्छ, एउटा स्ट्याटिक, एउटा एक्टिभ, एउटा प्यासिभ। यो गामा एचमा चाहिँ एउटा कोफिसियन्ट थपिएर आउँछ के भन्ने, यो अर्थ प्रेसर भन्ने टर्म आउने बित्तिकै के भन्ने टर्म आउँछ। सो प्रेसर भनेको के हुन्छ, के गामा एच हुन्छ।
अब यो के को भ्यालु के आधारमा फरक पर्छ भन्दा स्ट्याटिक छ कि एक्टिभ छ कि प्यासिभ छ भन्ने आधारमा चाहिँ फरक पर्छ। जे भने पनि डाइरेक्टली प्रोपोर्सनल हेर्नुभयो भने कोसँग छ, यसको डेप्थसँग डाइरेक्टली प्रोपोर्सनल छ। Option number C is the correct option, proportional to the depth. हामी अब नेक्स्ट क्वेसनमा जान्छौँ। Question number 6, which of the following statements is are true regarding soil compaction भनेको छ। Increase strength, option number B OMC gives maximum dry density, reduce permeability र अल अफ the above भनेको छ। यसको एन्सर हो option number D, all of the above. यसलाई हामीले बुझ्नु पर्यो भने कुनै पनि सोइल मासमा तपाईँले कम्प्याक्सन गर्नुहुन्छ, मेकानिकल मिन्स लगाएर रोलर कम्प्याक्टरहरू लगाएर यसलाई कम्प्याक्सन गरिसकेपछि के भइदिन्छ भन्दा यहाँनिर भएका पोरहरूमा बसिरहेको चाहिँ एयर चाहिँ के भएर जान्छ भन्दा यहाँबाट निस्केर जान्छ, एयरहरू चाहिँ यहाँबाट निस्केर जान्छ है। अब यो एयरहरू निस्केर जाने बित्तिकै चाहिँ यसको स्ट्रेन्थको जुन प्रोपर्टी छ, स्ट्रेन्थको भ्यालु चाहिँ के हुँदै जान्छ भन्दा बढ्दै बढ्दै जान्छ है। र अनि हामीले टेस्ट गरेर हेऱ्यौँ भने पनि डिफ्रेन्ट वाटर कन्टेन्टमा यतापट्टि लेफ्ट साइडतिर वाटर कन्टेन्ट राखेर माथितिर डेन्सिटी राखेर हेऱ्यौँ भने के भइदिन्छ भन्दा डेन्सिटी र वाटर कन्टेन्टको रिलेसनसिप चाहिँ यस्तो खालको सेप देखिन्छ है। र एउटा यस्तो खालको पोइन्ट हुन्छ जहाँनिर सर्टेन वाटर कन्टेन्ट हुन्छ है, र त्यहाँनिर हेर्नुभयो भने डेन्सिटी के भइदिन्छ भन्दा म्याक्सिमम भइदिन्छ। यही वाटर कन्टेन्ट भएको पोइन्टलाई हामी अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ। यो अप्टिमम मोइस्चर कन्टेन्ट चाहिँ हामीले जहिले पनि डिटरमाइन गर्नुपर्छ, किनभने त्यो पोइन्टमा डेन्सिटी जहिले पनि म्याक्सिमम हुन्छ। So option number B also is a correct. Reduce permeability, जब तपाईँको एयर भोइड नै घट्दै जान्छ, एयर भोइड नै घट्ने बित्तिकै पानीको फ्लो नै रोकिन जान्छ अथवा घट्न जान्छ। So reduces permeability is also the answer. र यसको एन्सर सबै कुरा मिल्न गएको हुँदाखेरि option number D is the correct answer. अब हामी क्वेसन नम्बर 7 मा आएका छौँ। The ratio of volume of voids to the volume of soil solid in a given soil mass is known as भनेको छ। Option number A porosity, option B specific gravity, option C void ratio र अप्सन डीमा छ वाटर कन्टेन्ट। यसको एन्सर हो भोइड रेसियो। हामीले यहाँनिर भएका चारवटैको डिफिनेसन बुझ्न जरुरी छ। What is porosity भनेर बुझौँ। पोरोसिटीलाई हामीले केले डिनोट गर्छौँ भन्दाखेरि निटा भन्ने टर्मले डिनोट गर्छौँ। Porosity is define as volume of voids by the total volume. Total volume भन्नुभयो भने that is called porosity है। र भोइड रेसियोलाई हामी ई भनेर डिनोट गर्छौँ। ई भनेको के हो भन्दाखेरि भोल्युम अफ भोइड्स नै हो। अनि तलपट्टि चाहिँ के हुन्छ भन्दा volume of solid in soil अथवा सोइल सोलिड भनेर लेखे पनि हुन्छ। यसरी चाहिँ हामीले बुझ्न जरुरी छ। भनेपछि यो दुईवटा अप्सनमा हामी अलिकति कन्फ्युजिङ हुन सक्छौँ। So option number C void ratio is the correct option. The property of soil which allows to flow water through a soil is known as भनेको छ। भिस्कोसिटी, फ्लुइडिटी, पर्मिएबिलिटी र क्यापिलरी भनेको छ। Option number C permeability is the property of soil. यसमा हामीले बुझ्नु पर्यो भने भिस्कोसिटी भनेको रेजिस्टिङ फोर्स हो। यसले चाहिँ वाटरलाई बग्न अथवा कुनै अरू फ्लुइड अथवा मिडियमहरूलाई चाहिँ बग्न दिँदैन। फ्लुइडिटी भनेको बग्न दिने प्रोपर्टी भयो। क्यापिलरी भनेको कुनै पनि भोइड स्पेसमा चाहिँ पानी राइज भएर सर्टेन हाइटमा माथि राइज हुने प्रोपर्टीलाई क्यापिलरी एक्सन भनिन्छ हामी। र पर्मिएबिलिटी भनेको चाहिँ यसमा चाहिँ के प्रोपर्टी बुझ्नुपर्छ सोइलको भन्दा पानी कसरी बगेर जान्छ भोइड्सहरूबाट भन्ने प्रोपर्टी हो पर्मिएबिलिटी भनेको। यो चाहिँ हामीले यसको एन्सर चाहिँ option number C permeability is the correct option. Atmospheric pressure at sea level above absolute zero भनेको छ is called normal pressure, standard atmospheric pressure, ATM पनि भन्छौँ हामी, एयर प्रेसर र ब्यारोमेट्रिक प्रेसर भनेको छ। हामीलाई थाहा छ एबभ एब्सोल्युटली जेरो जहिले पनि के हुन्छ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर हुन्छ। र स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरको चाहिँ प्रेसरको भ्यालु जहिले पनि 100 kPa लेखे पनि हुन्छ अथवा तपाईँहरूलाई एक्ज्याक्ट भ्यालु चाहिएको छ भने 101.325 kPa भनेर हामीले बुझ्न जरुरी छ। The upper surface of notch over which water flow is known as भनेर भनेको छ। हामीले यहाँ हेर्नु पर्यो भने यसको एन्सर हुन्छ सिल है। अब सिल अथवा नेप भेन भने यो के हो बुझौँ। जस्तो यहाँनिर हामीले हेऱ्यौँ भने यो चाहिँ यहाँनिर यसरी केही ड्याम कन्स्ट्रक्सन गरेको हुनसक्छ होइन। ल यसरी ड्याम कन्स्ट्रक्सन गरेको छ भने पानी चाहिँ यसरी बगेर आउँछ, सर्टेन हाइटबाट पानी यसरी बगेर आयो भने हो यो लेभल जुन यहाँनिर छ यो लेभललाई के भन्छ भनेर भन्ने सोधेको छ क्वेसनले, यसलाई हामी सिल भन्छौँ है। त्यस्तै गरी पानीको यो सबभन्दा टपमोस्ट लेभल, पानीको यो टपमोस्ट लेभललाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई नेप भन्छौँ अथवा भेन पनि भन्न सकिन्छ।
दुईवटै अप्सन चाहिँ यो सेम सेम हो। सो एन्सर नम्बर ए नै सिल हो एन्सर। यसलाई हामीले बुझ्न जरुरी छ। Unit of kinematic viscosity is भनेर भनेको छ। यसको एन्सर हो मिटर स्क्वायर पर सेकेन्ड। र काइनेमेटिक भिस्कोसिटीको युनिट निकाल्नु पर्यो भने त्यसलाई तपाईँले डाइनामिक भिस्कोसिटी बाई डेन्सिटी गर्नुभयो भने यो निस्किन्छ, त्यति खासै गाह्रो छैन। ओके, यो याद गर्नुहोला। इन the equation, यो बर्नौली इक्वेसन दिएको छ, P by gamma g rho g plus V square by two g plus certain height is equal to constant हुन्छ भनेको छ। जहाँ V square by two g भनेको के हो भनेर सोधेको छ। V square by two g भन्ने टर्म कहाँबाट आएको? काइनेटिक हेडबाट आएको। So answer number B is the correct answer. अरूमा हेर्नुभयो भने potential head, static head, datum head भनेर भनेको छ। यो पी बाई रो जी भनेको चाहिँ प्रेसर हेड हो, अनि त्यसै गरी V square by two g भनेको काइनेटिक हेड हो र एच भनेको यसको ट्याटम हेड हो। यो यसमा हामीले बुझ्न जरुरी छ। So answer number B kinetic head is the answer. According to Euler's theory, युलर्सको buckling theory भने हो, the buckling load of long column is inversely proportional to option A length, option B square of length, option C cross sectional area, option D Young's modulus भनेको छ। Option number B is the correct answer. हामीले युलर्सको फर्मुलालाई हेऱ्यौँ भने युलर्सको फर्मुलाले के भनेको छ भन्दा क्रिप्लिङ लोड पिसिआर भनेको कसरी निकालिन्छ अरे भन्दा pi square EI by L effective square. यो एल इफेक्टिभ स्क्वायर के केमा डिपेन्ड हुन्छ भन्दा चारवटा कन्डिसन छ। चारवटा कन्डिसनहरू के के हुन्? एउटा भनेको both end fixed, both end fixed भयो भने, अर्को केस छ बोथ एन्ड हिन्ज्ड भयो भने, बोथ एन्ड हिन्ज्ड भयो भने, अर्को अप्सन नम्बर सीमा छ one end hinged and another fixed. त्यसै गरी अप्सन सरी डी नम्बर अर्को केस के छ भन्दाखेरि one fixed other free, other free. यसरी चाहिँ एल इफेक्टिभको भ्यालुहरू फरक पर्दै जान्छ। हामीलाई अब भ्यालु नै चाहिएको छ भने चाहिँ के बुझौँ भने यहाँ म तपाईँहरूलाई सरस्वती लेखिदिन्छु, भ्यालुहरू तपाईँहरू याद गर्नुहोला। बोथ एन्ड फिक्स्ड भयो भने, बोथ एन्ड फिक्स भयो भने जहिले पनि एल इफेक्टिभ कति हुन्छ? फुल लेन्थको आधा मात्रै पार्टिसिपेट गर्छ। बोथ एन्ड हिन्ज्ड भयो भने, अथवा पहिला यतातिरबाट आउँ, one end fixed and other end free भयो भने यति बेला ट्वाइस एल हुन्छ। अनि one end hinged and other चाहिँ फिक्स्ड है, वान एन्ड हिन्ज्ड र अर्को चाहिँ फिक्स्ड भयो भने यति बेलाको केस तपाईँ हामीले जान्नुपर्छ एल बाई रुट टू हुन्छ। र बोथ एन्ड हिन्ज्ड भयो भने चाहिँ बोथ एन्ड हिन्ज्ड भएको बेलामा फुल्ली नै लेन्थ पार्टिसिपेट गर्छ, सो क्यापिटल एल हुन्छ। अब जे भने पनि यसो हेर्नुभयो भने तलपट्टि एल इफेक्टिभ स्क्वायर छ। अब एल इफेक्टिभ स्क्वायर भएको कुरा चाहिँ जुनसुकै केस होस् एल स्क्वायरमा कन्भर्ट हुन्छ, so square of the length is the correct answer. Property of material by which a body returns to its original shape after removal of force भनेको छ। अप्सन नम्बर ए डक्टिलिटी, बीमा प्लास्टिसिटी, सीमा इलास्टिसिटी र फोर्थमा छ मेलाएबिलिटी। यो भनेको मेटेरियलको इलास्टिसिटी प्रोपर्टी हो। हामीले अरू प्रोपर्टीलाई पनि सरस्वती हामीले हेऱ्यौँ भने डक्टिलिटी भनेको कुनै पनि मेटेरियललाई तपाईँले कति तन्काउन सक्नुहुन्छ भनेको हो। फेलर हुनुभन्दा अगाडि तपाईँले कति मेटेरियललाई त्यो तन्काउन सक्नुहुन्छ भन्यो भने that is ductility. Plasticity भनेको मेटेरियल चाहिँ इलास्टिक लिमिटबाट इलास्टिक पोइन्टसम्म यो हुन्छ होइन। स्ट्रेस स्ट्रेन कर्भलाई हामीले हेऱ्यौँ भने इलास्टिक लिमिट भन्छ यसलाई। इलास्टिक लिमिटभन्दा बियोन्ड तपाईँले यदि मेटेरियललाई लान सक्नुहुन्छ भने त्यसलाई हामी प्लास्टिसिटी भन्छौँ। मेलाबिलिटी भनेको मेटेरियललाई थिचेर तपाईँले थिन सिट बनाउन सक्नुहुन्छ, जस्तो यो केमा देखिन्छ यो प्रोपर्टी गोल्डमा देखिन्छ। र इलास्टिसिटी भनेको मेटेरियललाई तपाईँले लोड लगाउनु भयो, लोड लगाएर लोड छोड्नुभयो भने त्यो आफ्नो ओरिजिनल स्टेटमा जान्छ भने that is called elasticity. Option number C elasticity is the correct answer. A structural member subjected to axial compressive force is called भनेको छ। Option A column, option B strut, option C both A and B, option D none of the above भनेको छ। कम्प्रेसिभ फोर्स लिनलाई बनाएको हुन्छ दुईवटै, कलुम पनि स्ट्रट पनि, दुईवटाको पर्पोज भनेको जहिले पनि कम्प्रेसिभ फोर्स लिनको लागि कन्स्ट्रक्सन गरे हुन्छ। Which material is commonly used in road construction for binding aggregate भनेको छ। एग्रिगेटहरूलाई बाइन्डिङ गर्नलाई हामी प्रायः जसो रोडमा के युज गर्छौँ भनेको छ, त्यो भनेको बिटुमिन हो। बिटुमिनलाई हामीले प्रायः असफल्ट रोडको लागि अथवा फ्लेक्जिबल पेभमेन्टहरू बनाउनको लागि चाहिँ एग्रिगेटलाई बाइन्डिङ गर्ने भनेको अलकतरा बिटुमिनले हो। Maximum percentage of ingredient in cement is that of, फर्स्टमा लाइम भनेको छ, बीमा एल्युमिना, सीमा सिलिका र डीमा जिप्सम भनेर राखेको छ। यसको हामीलाई भ्यालु थाहा छ, लगभग लगभग 63% जति चाहिँ लाइमको रोल हुन्छ। लाइम is 60देखि 67% of cement, which is a maximum percentage ingredient in cement. Option number A lime is the correct answer.
18, the ingredient which gives the desired color to the paint is called भनेको छ। एमा भेहिकल, बीमा बेस, सीमा सल्भेन्ट र डीमा पिगमेन्ट भनेको छ। पिगमेन्टले नै के गरिरहेको हुन्छ भन्दा पेन्टलाई कुन कलर दिने, रेड, पिङ्क, ग्रिन होइन, कुन कलर दिने भन्ने कुरा पिगमेन्टबाट डिसाइड हुन्छ। So option number D pigment is the correct option. Question number 19, bond in brick masonry having one course of stretcher and one course of header about it भनेको कुन हो भनेको छ। Stretcher, option B header, option C Flemish, option D English. हामीले बढी देख्ने युज गर्ने बोन्ड भनेको इङ्ग्लिस बोन्ड, जुनमा स्ट्रेचर र हेडर चाहिँ अल्टरनेटिभ कोर्सहरूमा चाहिँ देखिँदै जान्छ। यसको एन्सर हो option number D English bond. In plane table survey which of the following is use to sight, हेर्नको लागि र लाइन ड्र गर्नको लागि के युज गरिन्छ भनेर भनेको छ। Option number A alidade, option number B staff, option number C chain, option number D level tube भनेको छ। यसको एन्सर हो एलिडेड। एलिडेड भनेको सर्टेन रुलर नै हो, स्केल नै हो, जसमा हाम्रो के देख्छौँ भन्दा दुवै साइडतिर साइट गर्न मिल्ने पोइन्टहरू हुन्छ र अनि त्यसमा सर्टेन एउटा लेन्थ हुन्छ, स्केल हुन्छ। त्यो स्केलको थ्रुबाट चाहिँ हामीले लाइनहरू पनि ड्र गर्न सक्छौँ। यो प्लेन टेबल सर्वेको इन्स्ट्रुमेन्टहरू तपाईँहरूले जान्नुपर्छ। Alidade is the correct answer. What is the main purpose of surveying? Surveying गर्ने के को लागि भनेको छ। अप्सन ए इस्टिमेट गर्नको लागि, बीमा determine strength, option C prepare map and plan, option D test soil sample भनेको छ। यसको एन्सर हो बेसिक डिफिनेसन अफ सर्वेमै छ, म्याप प्रिपेयर गर्ने अथवा नक्सा बनाउने भन्नु नै मेन सर्वेको प्रिन्सिपल हो। When several contour coincide it indicates भनेको छ। डिफ्रेन्ट कन्टुरहरू आएर कोइन्साइड भयो भने अब vertical cliff, option B valley, option C saddle, option D overhanging भनेको छ। यसको एन्सर भनेको भर्टिकल क्लिफ हो। ओभरह्याङ्गिङमा पनि कहिलेकाहीँ हामी कन्फ्युज हुन सक्छौँ। भर्टिकल क्लिफ भनेको कस्तो, यो डाँडा छ यस्तो, यसरी भर्टिकल डाँडो छ भने यो भर्टिकल डाँडोको मैले कन्टुर बनाएँ भने एभ्री पोइन्टहरू जस्तो यहाँनिर भएको आरएल पनि यहीँनिर भेटिन्छ, अर्को त्योभन्दा माथिल्लो आरएल पनि त्यही पोइन्टमा भेटिन्छ, त्योभन्दा तलको आरएल पनि त्यही पोइन्टमा भेटिन्छ। यो भर्टिकलहरूमा ओभरह्याङ्गिङ चाहिँ कति बेला हुनसक्छ भन्दा जस्तो ओभरह्याङ्गिङ क्लिफ हुँदाखेरि के हुनसक्छ, जस्तो गुफाहरूमा यस्तो गुफाहरू तपाईँले देख्नुभयो भने यो पोइन्टको आरएल भएको कन्टुर यहाँबाट यसरी जान सक्छ है। सिमिलरली यतातिरको पोइन्टको आरएल भएको कन्टुर पनि यहीँबाट जान सक्छ है। यसरी चाहिँ क्रसिङ गर्न सक्छ, डिफ्रेन्ट पोइन्टहरूमा क्रसिङ गर्न सक्छ। कन्टुरहरूले कहिले पनि क्रसिङ गर्दैन, तर ओभरह्याङ्गिङ क्लिफहरूको केसमा चाहिँ कन्टुरले क्रसिङ गर्छ। तर भर्टिकल क्लिफको केसमा चाहिँ के हुन्छ भन्दा सबै कन्टुरहरू एउटै पोइन्टमा आएर भेटिन्छ। यो क्वेसनले सोधेको कहाँनिर आएर कोइन्साइड गर्ने भन्ने क्वेसन सोधेको छ। So answer option number A vertical cliff नै यसको सही एन्सर हो। In building construction technology pile are types of भनेर सोधेको छ। A vertical beam, a deep foundation, option C ditches, option D scaffolding भनेको छ। Pile is a type of deep foundation. Type of deep फाउन्डेसनमा हामीले पाइल भनेर पढाएको हुन्छौँ, त्यही नै हो यसको एन्सर अप्सन नम्बर बी। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्यकारी प्रमुख को हुने व्यवस्था छ भनेको छ। अप्सन एमा वडा अध्यक्ष, अप्सन बी प्रमुख प्रशासकीय अधिकृत, अप्सन सीमा छ नगर प्रमुख वा गाउँपालिका प्रमुख, अप्सन डीमा छ प्रदेश प्रमुख। यसको एन्सर हो प्रमुख प्रशासकीय अधिकृत। हामीले यसलाई चिफ एडमिनिस्ट्रेसन अफिसर पनि भन्छौँ। उहाँ नै कार्यकारी प्रमुखको रूपमा काम गर्नुहुन्छ स्थानीय सरकारहरू सञ्चालन गर्नको लागि। वडा अध्यक्ष भनेको चाहिँ वडाको चाहिँ काम कार्य कर्तव्यहरू हेर्नको लागि चाहिँ वडा अध्यक्ष खटिनुहुन्छ। नगर प्रमुख र गाउँपालिका अध्यक्ष भनेको मेयर बुझ्नुहुन्छ तपाईँहरूले। प्रदेश प्रमुख भनेको प्रदेशको उच्च प्रमुख हुनुभयो, उहाँले प्रदेशको सम्पूर्ण कुराहरू हेर्नुहुन्छ। क्वेसन नम्बर 25मा जाउँ। Which one of the following will be the chief administrative officer of Sudurpashchim provincial government भनेर सोधेको छ। Chief secretary of federal, chief secretary of province, secretary of MoPID र अप्सन नम्बर डीमा छ नन भनेर। यसको एन्सर हुन्छ हामीलाई थाहा हुन्छ chief secretary of province. Time and progress chart of construction is also known as भनेको छ। Option number A bar chart, option number B Gantt chart भनेको छ, यहाँ जियान्ट चार्ट भनेको छ। Option number C modified milestone, option number D CPM chart भनेको छ। यहाँनिर झुकाउनलाई अप्सन बीमा ग्यान्ट भन्ने शब्द राखेको छ, त्यो जियान्ट हो। हामीले जानेको चाहिँ GANTT हो, ग्यान्ट चार्ट है। ग्यान्ट चार्ट अथवा बार चार्ट भन्नुहोस्, यो सेम कुरा हो। यसले टाइम र प्रोग्रेस कति भएको छ भन्ने कुरा प्रपरली तपाईँहरूलाई सो गर्छ। केबाट भन्दा यहाँनिर एक्टिभिटी राख्ने भर्टिकलमा, होरिजेन्टलमा टाइम राख्ने, अनि त्यसपछि चाहिँ तपाईँहरूले यस्तो बारको फर्ममा चाहिँ एक्टिभिटीहरूलाई रिप्रेजेन्ट गर्नुहुन्छ। सो यसलाई हामी बार चार्ट भन्छौँ अथवा ग्यान्ट चार्ट भन्छौँ। Which one of the following is not a common type of construction contract? Lump sum is also a construction contract. Option B cost plus percentage, option number C force account, option number D मा छ ओपन टेन्डर। यहाँनिर हेर्नुभयो भने option number D open tender is not a common type of construction contract. Who makes the final decision on planning of project?
प्रोजेक्टको फाइनल डिसिजन कसले गर्छ भनेर भनेको छ। कन्ट्र्याक्टर, इन्जिनियर, ओनर, अल। भनेपछि सबभन्दा मेजर रोल खेल्ने भनेको जहिले पनि ओनर अथवा क्लाइन्टको हो। Option number C, owner is the correct answer. During storage of cement bags should be kept dot dot centimeter apart from the wall. Option number A 10 centimeter, option number B 20 centimeter, option number C 30 centimeter, option number D 14 centimeter. तपाईँ हामीले जान्नुपर्छ that is 30 centimetre चाहिँ किन राख्नुपर्छ, मोइस्चर एब्जर्प्सन हुनबाट जोगाउनुको लागि वालबाट। क्वेसन नम्बर 30मा जाउँ। Bar chart are suitable for भनेको छ। Option A minor project, option B large project, option C major project, option डीमा छ अल अफ the above. यसको एन्सर हो बार चार्ट जहिले पनि हामी माइनर किसिमको प्रोजेक्टहरूलाई चाहिँ युज गर्छौँ। Minor project is the correct answer. Present value of property considering depreciation, गिरावट एन्ड लाइफ स्पान is called भनेको छ। Option number A salvage value, option number B scrap value, option number C book value र अप्सन नम्बर डी छ मार्केट भ्यालु। यसको एन्सर हो option number C book value. तपाईँ हामीलाई थाहा हुनुपर्छ स्याल्भेज भनेको के हो। कुनै पनि प्रपर्टी छ, तपाईँको घर छ अथवा बाइक छ, बाइकलाई चाहिँ तपाईँले जस्तो कन्डिसनमा किन्नुभयो त्यसको तपाईँले 5 वर्ष चलाउनु भयो, 5 इयर चलाउनु भयो र अहिले जस्तो कन्डिसनमा छ त्यस्तै कन्डिसनमा बेच्न खोज्नुभयो भने पाउने भ्यालुलाई स्याल्भेज भ्यालु भनिन्छ। बाइकको इन्जिन निकाल्नुभयो, बाइकको कभर निकाल्नुभयो, बाइकको ट्याङ्की निकाल्नुभयो, सबै पार्टलाई छुट्टा छुट्टै बेच्नु र पाउनु पर्ने भ्यालुलाई चाहिँ स्क्रैप भ्यालु भनिन्छ। कुनै पनि प्रोडक्टलाई चाहिँ तपाईँले बजारमा लगेर छोडिदिइसकेपछि बजारले त्यसलाई कति भ्यालुमा दिन्छ भन्यो भने that is called market value. मार्केटबाट assign हुने भ्यालु भनेर बुझे नि हुन्छ, मार्केटबाट आउने भ्यालु। र बुक भ्यालु भनेको चाहिँ हामीसँग एउटा बुक हुन्छ होइन, त्यो बुकमा चाहिँ हामी के गर्छौँ भन्दा प्रेजेन्ट अमाउन्ट, प्रेजेन्ट सुरुको इनिसियल कस्ट सर्टेन हुन्छ, प्रेजेन्ट कस्ट होइन, त्यसपछि त्यो कस्टमा चाहिँ एक वर्षको डेप्रिसिएसन लगाउँछौँ अनि त्यसपछि अब नयाँ भ्यालु जेनेरेट हुन्छ, त्यसलाई हामी बुक भ्यालु भन्छौँ। यसरी चाहिँ बुक भ्यालु निकाल्न सकिन्छ इनिसियल कस्टमा सर्टेन डेप्रिसिएसनलाई रिडक्सन गरेर। So option number C book value is the correct answer. Standard Nepalese brick require for 1 meter cube of masonry भनेको कति हो? 560 हो। Unit of payment for AC sheet roofing is in भनेको छ meter, square meter, cubic meter, metric ton. यो सिटले रुफिङ गर्ने भन्ने कुरा केमा हुन्छ भन्दा स्क्वायर मिटरमा हुन्छ। यो एरिया बेस्ड काम भयो, सो एरिया बेस्ड एन्सर लाउनु पऱ्यो। Square meter is the correct answer. A detail description of a design and material use to construct is called भनेको छ bid document, BOQ, cost estimate, specification. यसको एन्सर हामीलाई थाहा हुनुपर्छ। कुनै पनि प्रोजेक्टको कन्स्ट्रक्सनको क्वालिटी कन्ट्रोल गर्ने भनेको कसले हो? स्पेसिफिकेसनले हो, जुनमा कसरी कुन मेटेरियल युज गर्दै हुनुहुन्छ, कुन कुन टेस्टहरू फलो गर्दै हुनुहुन्छ होइन, त्यो कुराहरू सबै प्रोपरली स्पेसिफाई गरे हुन्छ स्पेसिफिकेसनमा। यसमा चाहिँ मिसिङ हुने, स्पेसिफिकेसनमा मिसिङ हुने भनेको के हो? ड्रोइङ। ड्रोइङ चाहिँ तपाईँले केमा पाउनुहुन्छ भन्दा तपाईँले छुट्टै एउटा नक्सा लिएर आउनुहुन्छ, त्यो नक्सामा इन्फर्मेसनहरू ल्याग हुन्छ। कस्तो खालको इन्फर्मेसन भन्दा क्वालिटी कन्ट्रोलसँग रिलेटेड भएका इन्फर्मेसनहरू ल्याग हुन्छ, कति टेस्ट गर्ने, कति ड्युरेसनसम्म क्युरिङ गर्ने, यस्ता यस्ता इन्फर्मेसनहरू सबै केमा हुन्छ? स्पेसिफिकेसनमा हुन्छ। So answer number D is the correct answer. Which road connect international borders or provinces in Nepal भनेको छ। District road, municipality road, national highway, village road. यसको एन्सर हो नेसनल हाइवेले जहिले पनि इन्टरनेसनल बोर्डर अथवा प्रोभिन्सहरूलाई कनेक्ट गर्ने काम गर्छ। The top of the ground on which foundation of road rest, subgrade, option number B soling, option number C base, option number D wearing layer. यसको एन्सर हो subgrade. Subgrade is a supporting soil layer, जहाँनिरबाट हामीले माथि सब बेस, बेस अनि त्यसपछि सर्टेन माथिपट्टि एउटा लेयर बनाउँछौँ बिटुमिनस लेयर, अनि त्यहाँनिर अलकत्र भनिन्छ त्यसलाई, त्यही नै हो फाइनल कोट यसको रोड, हामी त्यसैलाई युज गर्छौँ। For SSTV D type bridge permissible height differences of saddle point भनेर भनेको छ। यसको एन्सर चाहिँ तपाईँहरूले अब कतिको याद छ तपाईँहरूलाई, यसको भ्यालु चाहिँ L/25 हुन्छ र यो क्वेसनले सोध्न खोजेको के हो भन्ने पनि बुझ्न जरुरी छ होला होइन। यहाँनिर हेर्नुभयो भने सस्पेन्डेड ब्रिजहरूमा चाहिँ यसरी कुनामा स्याडलहरू राखेका हुन्छ होइन, दुईवटा साइडमा, यतापट्टि ब्याङ्क हुन्छ, अर्को ब्याङ्क यतातिर हुन्छ होइन, अनि यहाँनिर सस्पेन्डेड ब्रिज होला होइन। तपाईँ यो स्याडलको यो टप पोइन्टदेखि यहाँको स्याडलको टप पोइन्टसम्मको यो हाइट चाहिँ कतिसम्म राख्न सक्नुहुन्छ भनेर सोधे यो क्वेसनले। यसको भ्यालु L/25 हुन्छ, जहाँनिर एल भनेको के हो, योनिर ब्रिज जुन राखिएको छ यो ब्रिजको लेन्थ चाहिँ एल भयो भने L/25 चाहिँ प्रोभाइड गर्न सकिन्छ। यो चाहिँ गाइडलाइन्समा लेखेको छ, हेर्नु होला, L/25। In road construction rolling starts from भनेर भनेको छ। जहिले पनि रोलिङलाई हामीले कताबाट स्टार्ट गर्नुपर्छ? Center to edge, option number B edge to center, on edge to another edge, option number D none भनेको छ। यसको एन्सर हो जहिले पनि हामी कुनाबाट सुरु गर्दै गर्दै सेन्टरतिर आउनुपर्छ रोडमा रोलिङ गर्ने काम भयो। If 1 cumec, यो भनेको meter cube per second, irrigate 2000 hectare the duty is भनेको छ 864, 1000, option number C 2000, option number D 432। यो सिम्पल डिफिनेसन अफ ड्युटी सोध्या हो होइन। ड्युटी भनेको के हो? जहिले पनि कति एरिया हेक्टर चाहिँ तपाईँले इरिगेट गर्नुहुन्छ, कति भ्यालुले भन्दा 1 meter cube per second डिस्चार्जले चाहिँ कति एरिया इरिगेट गर्नुहुन्छ भन्यो भने that is called duty. So डिफिनेसनबाट आएको क्वेसन भयो, जे क्वेसनमा दिएको छ 2000 त्यही नै यसको एन्सर हो। Soil formation by silt deposition over long period is called भनेको छ। Option number A alluvial soil, non alluvial soil, option number C boulder mix, option number D black cotton soil. माटो थुप्रिएर बनेको सोइललाई जहिले पनि के भनिन्छ? रेजिडुअल, त्यहीँ बसी राख्ने सोइल अथवा एलुभियल सोइल पनि बुझ्न सकिन्छ। Alluvial soil is the silt deposition भएर बनेको सोइल। सेल्फ क्लिन्जिङ भेलोसिटी, पानी चाहिँ सर्टेन ड्युरेसन ट्राभल गरेपछि आफै क्लिन हुँदै जाने प्रोपर्टी भने हो। Velocity at dry flow, velocity at flushing, no accumulation velocity, none. यो भनेको कस्तो हो? एकुमुलेसन भएर नबस्ने खालको भेलोसिटी नै हो सेल्फ क्लिन्जिङ भेलोसिटी। यो आफै ट्रिटमेन्ट हुँदै जाने, आफै सेल्फ ट्रिटमेन्ट हुँदै जाने कुरालाई हामी सेल्फ क्लिन्जिङ भन्छौँ। Science of supplement water to crops is water supply, irrigation, water flow, open channel. यो भनेको जस्ट सिम्पल डिफिनेसन हो इरिगेसनको। पानी सप्लाई गर्नको लागि केही इन्जिनियरिङ लगाएर चाहिँ तपाईँले पानीलाई रोक्नुभयो, त्यो इन्जिनियरिङ अथवा त्यो साइन्स भनेको के हो भनेको छ। That is simple definition of irrigation. Most common disinfectant in public water supply, option A alum, option B bleaching powder, option number C chlorine, option number D potassium. सबभन्दा बढी चाहिँ युज हुने क्लोरिनेसन हो, त्यो भएर answer option number C chlorine is the correct answer. Per capita demand of water is calculated in litre भनेको छ। हामी पिसिडी भन्छौँ जुन per person per day, per person per month, per person per year, none भनेको छ। हामीलाई थाहा छ एलपिसिडी भन्ने जुन टर्म हामीले बढी युज गर्छौँ, लिटर पर क्यापिटा, क्यापिटा भनेको मान्छे कतिमा पर दिनमा, एलपिसिडी भनेको litre per capita per day. यो चाहिँ तपाईँहरूले जस्ट डिफिनेसनबाट पनि थाहा पाउने कुरा भयो। Vertical well along river banks to draw ground water in dry season, option number A artesian, option number B tube well, option number C infiltration well, option number डीमा छ ओपन वेल। यो भनेको इन्फिल्ट्रेसन वेल। यो इन्फिल्ट्रेसन वेल चाहिँ हामी कसरी बनाएको हुन्छौँ? यस्तो रिभर भयो भने यो रिभरको साइड साइडमा चाहिँ यसरी भर्टिकल वेलहरू कन्स्ट्रक्सन गरे हुन्छ। पानीको चाहिँ यहाँ सर्टेन ग्राउन्ड वाटरबाट पानी बिस्तारै यहाँनिर छिर्दै जान्छ, जुन यहाँ खोलाबाट आएको पोरस मिडियमबाट आएको पानी हुन्छ, त्यो पोरस मिडियमबाट आएको पानी चाहिँ यो वेलमा कलेक्ट हुन्छ। यसरी साइड साइड दुइटै ब्याङ्कमा भएका वेलहरूमा कनेक्ट हुन्छ र यस्तो डिफ्रेन्ट वेलहरू चाहिँ रिभरको ब्याङ्कहरूमा कन्स्ट्रक्सन गरे हुन्छ है। अनि यो यसमा जम्मा भएको यो इन्फिल्ट्रेसन वेलमा जम्मा भएको पानी चाहिँ हामीले फेरि नयाँ पानीलाई त्यहाँ इनपुट गराउनुपर्छ। सो यसलाई खाली बनाइहाल्नुपर्छ। त्यो खाली बनाउनुको लागि चाहिँ यो दुईवटा इन्फिल्ट्रेसन वेल यहाँ छ, यसलाई खाली बनाउनुको लागि चाहिँ यहाँ साइडमा ज्याक वेल बनाएर राखेको हुन्छ। यो ज्याक वेलमा चाहिँ के गरिन्छ भन्दा इन्फिल्ट्रेसन वेलबाट आएको पानीलाई यहाँनिर स्टोर गरेर राखिन्छ। कुन समयलाई चाहिने पानी हो यो भन्दा ड्राई सिजनमा, सुक्खा समयमा जब पानी हुँदैन खोलामा, त्यति बेला चाहिँ तपाईँलाई पानी चाहिएको कन्डिसनमा चाहिँ यो ज्याकवेलबाट पानी तानिन्छ भने त्यस्तो खालको वेललाई के भनिन्छ भनेर सोधेको छ। यहाँ ज्याकवेल भनेको छैन, यहाँनिर चाहिँ इन्फिल्ट्रेसन वेल छ अप्सनमा। So option number C infiltration well is the correct answer. Sanitary sewer is expected to run 1/3 full, 1/2 full, 2/3 full, full भनेको छ। फुल त कहिले पनि पानी बग्नु हुँदैन सेनिटरी। अब यसमा हेर्नुभयो भने जहिले पनि हाफ पानी चाहिँ बगेको हुनुपर्छ, half full. Option number B is the correct answer. Design shear stress in RCC depends on characteristic strength, percentage longitudinal reinforcement, option number C both A and B, option number D none भनेको छ। Both A and B is the correct option. So यहाँ अलिकति करेक्सन गर्नु होला, यसको answer both A and B, यहाँनिर थोरै करेक्सन गर्नु होला, both A and B. Foundation best suited for loose sandy soil over large area भनेको छ। सर्टेन लार्ज एरियामा चाहिँ फाउन्डेसन कन्स्ट्रक्ट गर्ने कुरा के भनिन्छ भनेर सोध्या हो। Option number B raft is the correct answer. Raft अथवा म्याट जे भन्न पनि सकिन्छ। Slump test is a measure of भनेको छ। Option number A impact value, option number B tensile strength, option number C consistency, option number D compressive strength. Slump value जहिले पनि हामी के का लागि मेजर गर्छौँ भन्दा कन्सिस्टेन्सी अफ कङ्क्रिट डिटर्माइन गर्नको लागि मेजर गर्छौँ। त्यसले चाहिँ अल्टिमेटली हामीलाई के हेल्प गर्छ भन्दा वर्केबिलिटी कति राख्ने भन्ने कुरा चाहिँ डिटर्माइन गर्न सकिन्छ, अथवा वर्केबिलिटी कति छ कङ्क्रिट भन्ने कुरा डिटर्माइन गर्नलाई स्लम्प कोन टेस्ट गरिन्छ। In any staircase which is the best condition भनेको छ। यो टी भनेको ट्रेड हो र आर भनेको राइजर हो। यो मध्ये हेर्नुभयो भने ट्रेड र राइजरमा के रिलेसन हुन्छ भन्दा ट्रेड चाहिँ जहिले पनि राइजरभन्दा एक कम हुन्छ है। राइजर जस्तो 10 भयो भने ट्रेड जहिले पनि 9 हुन्छ। यो हामीले बुझ्न जरुरी छ। थोरै यहाँनिर सिम्पल हेऱ्यौँ भने पनि थाहा हुन्छ। यहाँ यसरी स्टेयर केस कन्स्ट्रक्सन गरेको केस छ भने यहाँनिर हेर्नुभयो भने जस्तो यो ल्यान्डिङ भयो होइन, यो भनेको राइजर हो, यो भनेको ट्रेड हो। ल यसो गनौँ है त, यहाँ गने पनि हामीलाई थाहा हुन्छ। ल एउटा राइजर, दुईवटा राइजर, तिनवटा राइजर, चारवटा राइजर, पाँचवटा राइजर है। अब ट्रेड हामीले गन्यौँ भने एउटा ट्रेड, दुईवटा ट्रेड, तिनवटा ट्रेड, चारवटा ट्रेड, ट्रेड चारवटा छ, राइजर पाँचवटा छ। यहाँनिर त्यो मध्येको रिलेसन खोज्नुभयो भने थाहा भइहाल्छ, राइजरभन्दा एक कम हुनुपर्छ ट्रेड भन्ने चाहिँ एन्सर हो। Option number A is the correct answer.